Tahuwa Movies, your creative partner.
So यो एकदम अब मलाई भन्नै आउँदैन कि यो एक्सपिरियन्सलाई म कसरी भन्नु। उहाँहरूसँग त सधैँ काम गर्न पाइरहेको जस्तो फिल हुन्छ, किन म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु। म उहाँहरूको काम, उहाँहरूले जसरी एकअर्कासँग सहकार्य गर्दै अगाडि बढ्नुहुन्छ, जसरी उहाँहरू यति हम्बल हुनुहुन्छ, यति आफू सानो भएर अरूलाई यति माया गर्नुहुन्छ, त्योबाट धेरै सिक्ने मौका पाएँ चतुर्गतिमा पनि, र यसपालि पनि अझै सिक्ने मौका पाउँछु। त्यो सोचेर पनि एकदमै रमाइलो लागिरहेछ। र यो नाम सम्बन्धी चाहिँ किरण दाईसँग धेरै अगाडिदेखि कुरा भइरहेको हो, तर अघि हरि दाईले भन्नुभएको जस्तै जुन रोलमा मैले गर्ने कुरा थियो, तर त्यो अब एकदम अननेचुरल हुन्छ भनिसकेपछि चाहिँ अर्को रोल क्रिएट गरेर अगाडि बढ्दा अब त हुने नहुने, फेरि म पनि अलिकति आफ्नो पर्सनल काममा बिजी थिएँ। सो त्यसले गर्दाखेरि चाहिँ लास्टमा सबै उहाँसँग कुरा भएर कुराकानी मिक्स कुरा ओके हुँदाखेरि यो बनिसकेको थियो। सो त्यसैले र यसमा नाम हुनु नहुनुमा मलाई I think मलाई त्यस्तो साह्रो केही फरक पर्दैन। म उहाँहरूसँग छेउमै बसिरहेको छु, सबभन्दा ठुलो कुरा त्यही हो मेरो लागि। Thank you so much. र यति धेरै मैले माया पाउनु नै त्यसले मलाई यस्तो भाग्यमानी फिल गराउँछ कि होल कन्ट्रीले चाहिँ मलाई ब्लेसिङ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। अहिलेसम्म पनि म कति पर्सनल मेसेजेसहरू आन्सर गरिरहेको छु होइन। सो अब इङ्गेजमेन्ट भयो, वेडिङको प्लान्स नेक्स्ट इयरको लागि छ। यो पनि धेरै हल्लाहरू रहेछ कि नेक्स्ट मन्थ बिहा कसले कहिले कसले कहिले सोध्ने। सो म बिहा चाहिँ नेक्स्ट इयर मात्रै गर्दैछु, किनभने एकदमै प्याक छ स्केड्युल पनि मेरो पनि आयुषको पनि, र बिहामा प्रिपरेसन गर्न जरुरी हुन्छ। र मेरो भाइ, आफ्नै भाइ अमेरिका बस्नुहुन्छ, सो उहाँको पनि हलिडे मिलाएर गर्नुपर्ने भएको कारणले चाहिँ सो नेक्स्ट इयर चाहिँ हामी विवाह गर्छौँ। Thank you.
जस्तो यही ब्यानरको अगाडिको एउटा फिल्म गर्नुभएको आँचलजीले चाहिँ अब फिल्म गर्दिनँ, गर्दा घाटा लाग्छ भन्नुभएको छ। वर्षाजी र प्रियङ्काजी त रोल चाहिँ बढी फिल्म गर्नुभएको छ।
खोइ यसमा अब सबैको आफ्नो पर्सनल ओपिनियन हो र सबैको ओपिनियनलाई I think हामीले रेस्पेक्ट गर्नुपर्छ होइन। मलाई चाहिँ के लाग्छ भने तपाईँ एउटा अब्बल कलाकार हुनुहुन्छ भने तपाईँलाई 50 जनासँगको फिल्ममा 5 मिनट रोल दियो भने पनि तपाईँ स्ट्यान्ड आउट हुन्छ। र म चाहिँ त्यसमा बिलिभ गर्छु कि आफूले राम्रो काम गर्ने हो। तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई पक्कै पनि याद गर्नुहुन्छ, र तपाईँको फिल्मभरि रोल छ, तपाईँले राम्रो गर्नु भएन भने तपाईँलाई मात्रै कसैले याद गर्दैन। सो त्यो चाहिँ रोलको लेन्थ होइन, आफूमा कन्फिडेन्स र आफूले त्यो रोललाई कसरी गर्नुहुन्छ I think त्यसमा भर पर्छ होला मेरो लागि।
म आफै चाहिँ गएर हरिदाई मलाई फिल्ममा लिनु न भनेर चाहिँ भनेको थिइनँ होइन। हरिदाईले चाहिँ मैले वर्षा तिमीलाई नै सोचेर यो स्क्रिप्ट लेखेको हो, यो क्यारेक्टर लेखेको हो भन्नुभएको थियो मलाई होइन। सो त्यो सुन्नु नै मेरो एकदमै भाग्यको कुरा हो। I really feel blessed. अनि मसँग यो कुरा आइसकेपछि चाहिँ मलाई सुनाउनु भयो यस्तो यस्तो क्यारेक्टर हो भनेर, अनि त्यही भएर मैले गरेँ। म समर्थन गर्छु म पनि होइन। अब मेरो रोल अलिकति नोटिसेबल भएको रहेछ, मलाई थाहा थिएन। मलाई पनि अलिकति डर लागिरहेको थियो, ला म हराउँछु होला जस्तो पनि लागेको थियो, तर मलाई नोटिस गर्नुभयो सबै धेरै अडियन्सहरूले मलाई त्यो क्यारेक्टरले चिन्नुहुन्छ अझै पनि। सो इक्जाम्पल त मैले दिइसकेको छु, अब फेरि अब यो गर्दैछु, दाल भात तरकारी गर्दैछु र कोसिस अझै पनि जारी रहनेछ कि म अझै पनि अडियन्सहरूलाई नोटिसेबल गराउने क्यारेक्टर गर्छु भनेर।
जसरी अहिले उहाँले भन्नुभयो पटक पटक दुई तिन पटक जोडिँदाखेरि पनि I feel lucky, खुसी छु भन्दा म त बल्ल तल्ल जोडिन पाएको छु, म त झन् कति खुसी छु अहिले। त्यसमाथि अब तिन पुस्ता मर्ज भएर एउटै ढिक्का भन्दाखेरि चाहिँ कस्तो हुन्छ अनुभव, त्यो मेरो एकदमै क्युरियोसिटीको कुरा हो। कस्तो हुन्छ, कस्तो अनुभव हुन्छ र मैले आफूले कुन तरिकाले निकाल्न सक्छु बाहिर, त्यो मेरो एकदम हुन्छ नि देखाउन सक्छु कि सक्दिनँ। र योभन्दा अगाडिको जसरी मैले फरक फरक क्यारेक्टरहरू गरेँ र यस चलचित्रमा पनि अलग छुट्टै पहिचान दिलाउन सकु म, त्यही नै मेरो। यो स्क्रिप्ट मैले पढेको छैन। यो हरिवंश दाइले भन्नुभयो जस्तै यस्तो यस्तो खालको क्यारेक्टर छ अनि यो क्यारेक्टरहरूमा चाहिँ एउटा जङ्की क्यारेक्टर छ, यो चाहिँ तपाईँले एकदम पर्फर्मेन्स नै गर्नुपर्नेछ भनेपछि मैले उहाँको त्यो सल्लाह र उहाँप्रतिको विश्वास नै मेरो त्यो स्क्रिप्ट हो। हिजो सुनाउने पनि भन्नुभएको थियो, तर हाम्रो वर्ष बिजी थियो, त्यतिखेर भोलि सुनाउने कुरा भएको थियो।
मलाई यसमै प्रश्न पढेको छैन भन्नुभयो। अगाडि पनि एउटा हास्य व्यङ्ग्य राको चलचित्र माहौल बनिरहनु भएको थियो, लास्टमा स्क्रिप्टमा ठ्याक्कै यसले कारण तपाईँले छोड्नु भएको थियो चलचित्र, यसमा त्यही माहौल बन्ला त्यो चलचित्रमा
त्योभन्दा पनि अब चाहिँ नगरौँ, किनभने एउटा पोजिटिभ भाइब चाहिँ आएको छ। त्यतिखेर अलि म रसमा थिएँ र अहिले जसरी बुझ्दाखेरि मेरो क्यारेक्टर बुझ्दाखेरि थ्रु आउट नै छ यसमा। त्यसमा चाहिँ एज अ गेस्ट रोल थिएँ म, र यसमा चाहिँ अझै मैले बढी पर्फर्मेन्स देखाउन पाउँछु, त्यसमा मलाई कन्फिडेन्ट छ
तपाईँलाई ओभर लिड क्यारेक्टर
यसमा।
होइन, जे भए पनि चलचित्रमा जुनै भए पनि अगाडि छोड्नु भयो एउटा चलचित्र गेस्ट
हजुर, त्यसमा मेरो गेस्ट रोल मात्रै थियो।
लिड रोलमा हुनुहुन्छ होइन, यसमा पनि स्क्रिप्ट हेर्नु भएको थियो, एउटा लिड रोलमा काम गर्ने
Thank you.
सबै भाइ र बहिनीहरू मात्रै हुनुहुन्छ। यहाँ मेरो दाई एकजना हुनुहुन्छ होला, मदन किशन दाई। अरूको सबै म दाई हुन पुगिसकेँ, हेर्दा हेर्दै सबैको दाई हुन पुगिसकेँ। अझ एउटा दाई भन्न पाइने मान्छे पाएको छु। दाईले मलाई भगवान् भन्नुभयो होइन, मैले भगवान् देखेको छैन, भगवान् छ कि छैन थाहा छैन मलाई, तर म मदन दाईलाई पृथ्वी भन्छु। पृथ्वी त छ नि, जहाँ हामी उभिरहेका छौँ होइन, जहाँ हामी टेकेर हिँड्छौँ। दाई र दाई पृथ्वी हुनुहुन्छ र हामी दुईजनै अटाएर अगाडि बढिरहेका छौँ। हामी दाइले भनिहाल्नुभयो 38 वर्ष होइन, 39 वर्ष भयो सँगै हामीले काम गरेर अगाडि बढेको। र चलचित्र क्षेत्रमा पनि हामीले केही चलचित्रहरूमा काम गरेका छौँ, केही चलचित्रहरू निर्माण गरेका छौँ। योभन्दा अगाडि हामीले शत्रुगति चलचित्र बनायौँ, जुन प्रदीप भट्टराई त्यसको क्याप्टेन हुनुहुन्थ्यो, अनि दीपक राज भाइ हुनुहुन्थ्यो, दिपाश्री निरौला हुनुहुन्थ्यो र अरू शिवहरी भाइ, हामी अरू सम्पूर्ण कलाकारहरूको योगदान थियो त्यसमा। र सबैले गर्दाखेरि त्यो चलचित्र शत्रुगति असाध्यै हामीलाई फाप्यो। र त्यसपछि फेरि पनि हामीले अर्को चलचित्र निर्माण गर्ने आँट गरेका छौँ, हिम्मत गरेका छौँ। र यो आज ब्रिक्स क्याफे रेस्टुरेन्टमा खानेकुराको नामको चलचित्र हामीले लन्च गर्दैछौँ, दाल भात तरकारी। त्यसमा चाहिँ मान्छे दाल भात तरकारी खानको लागि संसारभरि भौतारिन्छन्। दाल भात तरकारी पाउनुको लागि हामीले जीवनभर सङ्घर्ष गर्नुपर्दछ। कतिलाई दाल भात तरकारी बढी हुन्छ, खेरा पनि फाल्छन्। कतिले भात नखाने चलन पनि सुरु भएको छ आजकल, र जङ्क फुडमा पनि मान्छेले विश्वास गर्छन्। तर हामीलाई यस्तो लाग्छ कि दाल भात तरकारी एउटा विशुद्ध नेपाली खाना हो, नेपाली मन हो, नेपाली चाहना हो। त्यो कारणले गर्दाखेरि हामीले चलचित्र को नाम दाल भात तरकारी राखेको छौँ। र यो दाल भात तरकारीमा एउटा अचार पनि छ शम्भुजित बास्कोटाको, जो उपकुलपतिजी पनि हुनुहुन्छ। उपकुलपतिजी भन्दाखेरि हतपत आउँदै आउँदै आउँदो रहेछ कि हामी साथीभाइ हिँड्दाको हुनाले। अब कुलपति पनि हुँदैछ के अरे, ठाउँ खाली छ, त्यो ठाउँ उहाँको उसमा जाओस्। र दाल भात तरकारीले लाई पक्कै पनि एउटा हामीले नेपाली चलचित्र राम्रो बनाउने कोसिस गर्छौँ र कोसिस मात्रै हो। हामीले चलचित्र भनेको असाध्यै एउटा रिस्कको काम हो। हामीले एकदमै राम्रो होला भन्ठान्छौँ, तर भोलि नराम्रो पनि हुनसक्छ, भोलि केही हुनसक्छ। तर जहाँसम्म लाग्छ हामीलाई यति हिम्मत छ कि दाल भात तरकारी भन्ने चलचित्र नेपाली चलचित्रको एउटा लाइनमा राम्रो चलचित्र बनाउन हामी कोसिस गर्छौँ। त्यसमा सबै युवाहरूको हात छ, युवा कलाकारहरूले हामीलाई साथ दिनुभएको छ। र त्यस्तै पुस्ता हस्तान्तरणको कुरा गर्दाखेरि हाम्रो सुदन किरण केसीको सुपुत्र, उसको चाहिँ एउटा टेक्निकल्ली क्षमता देखेर नै हामीले निर्माताको निर्देशनको हामीले जिम्मा लगाएका हौँ। या कुनै नाता मेरो छोरा अथवा किरणको छोरा भनेको भन्ने नाताले हामीले यो पद जिम्मेवार उहाँलाई दिएको होइन। पक्कै पनि ऊ क्षमतावान छ र क्षमतावान मान्छेलाई अगाडि बढाउनु पर्दछ। र यस चलचित्रमा मदन दाई लगायत हामी छँदैछौँ। त्यसमा मेरो छोरा मोहितले पनि अवसर पाएको छ, मदन दाईको छोरा यमन श्रेष्ठले पनि त्यसमा अवसर पाएको छ। र यहाँहरू सम्पूर्णलाई आज बिहान हामीले हाम्रो एउटा सानो निम्तोमा, एउटा सानो सूचनामा यत्रो पत्रकार जगत नै उल्टेर आइदिनु भयो, त्यसको लागि म यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै ननभेज हो, यसमा ननभेज कुराहरू पनि छन् होइन। दाल भात तरकारीको विषयमा मैले अघि पनि बोलेँ। दाल भात तरकारीकै लागि मान्छे बाँच्छन् नेपालीहरूलाई दाल भात तरकारी एकदम मनपर्छ र पहिलो खानाको चोइसमा दाल भात तरकारीलाई मान्छेले छान्छन् र त्यसकै लागि हामी जीवनभर सङ्घर्ष गर्छौँ। त्यसकै भित्र हामी कति रिसिपी पनि हुन्छ दाल भात तरकारीकै बिचमा। दाल भात तरकारी र पेटसँग सम्बन्धित कुरा हो। पेट नभएको भएदेखि मान्छेमा यति धेरै सङ्घर्ष गर्ने बानी नै पर्दैन थियो होला होइन। त्यस कारणले दाल भात तरकारीले मान्छेलाई ऊर्जा दिन्छ, मान्छेलाई काम गर्ने जाँगर दिन्छ, मान्छे संसारभरि दौडिन्छन्, भौतारिन्छन्, त्यसकै खोजीको लागि हो। कन्क्लुजनमा यही हो जस्तो लाग्छ मलाई।
धेरै टिम त हुनुहुन्छ नि, जस्तो दुईजना नयाँ मध्ये केही कलाकारहरूले थप गर्नु भएको छ, त्यो टिममा थप गर्नु
यस्तो हुन्छ, कथाको एउटा डिमान्ड पनि हो र फेरि पनि यसमा छुट्नुभएको कलाकारहरूसँग निकट भविष्यमा अर्को हामीले प्रोजेक्ट पनि गर्छौँ। जस्तै यसमा अब हामीले प्रदीप भट्टराईले निर्देशन गर्नुभएको छैन र अर्को निकट भविष्यमा प्रदीप भट्टराईले निर्देशन गर्नुहुन्छ होला, हामी त्यसमा खेल्छौँ होला। त्यसपछि अर्को प्रोजेक्टमा हाम्रो दिपक भाइ, दिपा बहिनीहरू पनि हुनुहुन्छ होला, त्यसमा पनि हामी खेल्छौँ। र सबै चलचित्रमा एउटै लेभलमा सधैँ नै गर्नु पनि हुँदैन, त्यसलाई एउटा मोनोटोनस पनि हुन्छ, केही चेन्ज पनि चाहन्छ र कथाले जस्तो किसिमको डिमान्ड गर्छ त्यस्तै किसिमको चलचित्र बनाउने हो र पात्रहरूको छनौट हुने हो। पनि सोचे पनि छैनौँ। वास्तवमा छक्का पन्जा र वडा नम्बर 6 को हिसाबले उहाँहरूले हामीभन्दा निरन्तर चलचित्र बनाउँदै आउनु भएको हो र अहिले पनि निर्माण गरि नै रहनु भएको छ। त्यसमा हामीलाई उहाँहरूले एउटा अवसर दिनुभयो भनौँ, हामी उहाँहरूसँग शत्रुगति चलचित्रसँगै खेल्ने, सँगै निर्माण गर्ने अवसर पायौँ र उहाँहरूको एउटा निरन्तरता त छँदैछ आफ्नो उसमा। र मैले अघि पनि भनिसकेँ कि निकट भविष्यमा पछि गएर फेरि पनि हामी सहकार्य गरेर अगाडि अर्को चलचित्र पनि निर्माण गर्न सक्ने सम्भावना हुन्छ। किनभने खेल्न नभ्याएर उहाँलाई खेलाएको होइन, फेरि यसमा अभिनयको एकदमै धेरै ठुलो रेन्ज छ यसमा। त्यो कारणले गर्दाखेरि पुष्प खड्का पनि यसको लागि एकदमै उपयुक्त पात्र हो भनेर हामीले पुष्प खड्कालाई हाम्रो डाइरेक्टरले रोज्नु भएको र मैले सिफारिस गरेको हो।
निरुता र दिदीको कुरा गरौँ, कसरी हुनुभएको छ, दर्शकहरूको लागि एकदम खुसीको कुरा हो। कसरी तपाईँहरूले पहल गर्नुभयो होइन, कसरी एग्री हुनुभयो र उहाँलाई दर्शकहरूले I think फुल फ्लेजमा लामो समयपछि भेट्नु कसरी आउनु?
जस्तो निरुता सिंह एउटा नेपालमा एकदमै स्थापित नायिका हो र उहाँको चाहिँ अभिनयको क्षमता र उहाँको नृत्य गर्न सक्ने क्षमता र चलचित्रभित्र तुरुन्त डुब्न सक्ने क्षमता भएको प्रतिभावान चाहिँ एउटा नायिकाको रूपमा स्थापित भइसक्नु भएको छ र यो चलचित्रमा उहाँलाई सुहाउने जस्तो लाग्यो हामीलाई र अलिकति ग्याप पनि छ, धेरै ग्याप पनि भएको हुनाले उहाँलाई अभिनय गराउन पाएदेखि चलचित्रको अलिकति स्तर अझ बढ्ने थियो कि भन्ने हामीले जुन सोच्यौँ र उहाँ विशेष गरेर बम्बईमा धेरै बस्नुहुन्छ। हामीले यहाँबाट फोन गऱ्यौँ, किरण केसीले मैले फोन गर्दाखेरि उहाँ धेरै खुसी हुनुभयो र हामीसँग सहकार्य गर्न तयार हुनुभयो र यो चलचित्रमा त्यस्तै किसिमको निरुता सिंह जस्तै फिगर, निरुता सिंह जस्तै अनुहार, उहाँ निरुता सिंह जस्तै अभिनय गर्ने मान्छे पाएदेखि हुन्थ्यो भन्ने सोचेको थियौँ, त्यो ठ्याक्कै पाइयो। त्यही अनुरूपमा उहाँ यस चलचित्रमा हामीसँग आउँदै हुनुहुन्छ।
यसमा ठ्याक्कै जोडिहालेँ, जस्तो पछिल्लो समय प्रियङ्काजीले चाहिँ निरुता दिदी टाइपको पनि गरिरहनु भएको छ, यसमा प्रियङ्काजी नै हुन सक्थ्यो अथवा जस्तो तपाईँहरूको फिल्म त एउटा हाँस्य व्यङ्ग्य चलचित्र हो, कसरी एडजस्ट गर्नु?
यस्तो हुन्छ, प्रियङ्का जीसँग नै मलाई काम गर्न मन लागेको थियो, तर मसँग पार्टनर भएर खेल्दाखेरि अलिक बढी व्हाइटनर लाउनु पर्ने भन्छ उहाँले, अलिकति रिङ्कल पनि थप्नुपर्ने हुन्छ होइन। अनि मान्छेमा चाहिँ के भने प्रियङ्काको उमेर यो होइन, प्रियङ्कालाई यो उमेरको बनाइएको हो भन्ने हुन्छ। त्यस कारणले प्रियङ्का त एउटा सिनेमाको लागि एउटा जस्तो औँठीमा एउटा हिरा जोडिन्छ नि, त्यस्तै हो प्रियङ्का कार्की र हामीले उहाँलाई हिरा बनाएर बिचमा जोडेको छौँ। र हुन त अब निरुताजी र मेरो उमेरमा पनि धेरै डिफ्रेन्स होला होइन, तर म यङ हुने कोसिस गरिरहेको छु।
प्रियङ्का यसमा तपाईँको
होइन, होल फिल्ममा हुनुहुन्छ उहाँ।
अब प्रियङ्कालाई
यसरी काम गर्नुभयो, हास्य व्यङ्ग्यमा आउनुहुन्छ, सन्देश
नेपाली समाजमा हास्य व्यङ्ग्य कहाँ पुग्यो जस्तो?
अहिले हास्य व्यङ्ग्यको लहर संसारभरि नै चलिरहेको छ। हास्य प्रधान चलचित्रहरू नेपालमा एकदमै फलिफाप भएको छ, फलिफाप सिद्ध भएको छ र त्यसको उदाहरणको लागि धेरैवटा हास्य व्यङ्ग्य चलचित्रहरू सफल भएको तपाईँहरूलाई थाहा नै छ। र हामीसँग त्यस्तो विधि फ्रिक्सन फिल्म बनाउने, त्यस्तो एक्सन ओरिएन्टेड फिल्म बनाउने हामीसँग टेक्नोलोजी हामी अलि त्योसम्म पुग्न सकेको छैनौँ। त्यसैले हास्य व्यङ्ग्य भनेको चिज चाहिँ सरल तरिकाले सरल छायाङ्कनबाट पनि निर्माण गर्न सक्ने र दिनभरिको बोझ गएर हलमा मेटाएर एकछिन हाँसेर फर्कन सबैलाई मन लाग्छ। त्यही अनुरूप चाहिँ नेपालमा हास्यव्यङ्ग्य चलचित्रहरू एउटा उदाहरणीय चलचित्र बन्न सकेको छ। त्यसैले अब हामी त जन्मेकै यही विधामा हो, हामीले यही विधालाई छान्नु ठिक जस्तो लागेर हामीले हास्यव्यङ्ग्य चलचित्र निर्माण गरेको हौँ। तर कलाकार भनेको चाहिँ हास्यव्यङ्ग्य चलचित्रमा काम गर्नलाई हास्यव्यङ्ग्य आर्टिस्टै हुनुपर्छ भन्ने छैन। यो आर्टिस्टले जे पनि गर्न सक्छ। एउटा सफल आर्टिस्टले रुवाउन पनि सक्छ, हँसाउन पनि सक्छ, नाच्नु पनि सक्छ, गाउन पनि सक्छ। त्यो कारणले गर्दाखेरि हास्य व्यङ्ग्य चलचित्रमा खालि हास्य कलाकारहरू मात्रै खेल्नुपर्छ भन्ने छैन। त्यसमा जहाँसम्म लाग्छ प्रियङ्काको चाहिँ नि वर्षा बहिनीहरूको आइडेन्टिटी, पुष्प खड्काको आइडेन्टिटी हेर्दाखेरि उहाँलाई हास्य कलाकारमा गनिँदैन, तर उहाँ मलाई विश्वास छ उहाँहरूले एकदमै हँसाउन सक्नुहुन्छ। किनभने हिन्दी फिल्ममा पनि अक्षय कुमारले हँसाइरहेको हुन्छ, अमिताभ बच्चनले हँसाइरहेको हुन्छ होइन। भनेपछि एउटा आर्टिस्टले जे पनि गर्न सक्छ जस्तो लाग्छ मलाई।
समारोहमा उपस्थित हुनुभएका सबै पत्रकार मित्रहरूलाई हार्दिक प्रणाम। यति धेरै पत्रिकाको डेभलप भइसकेको छ भन्ने कुरा प्रमाणित भइरहेको छ। भारतको पत्रकार सम्मेलनहरूमा, अमेरिकाको पत्रकार सम्मेलनमा थुप्रो क्यामेराहरू देखिरहेको, आज हाम्रो नेपालमा पनि यस्तै जर्नलिजममा डेभलप भइसकेको देखेर एकदम खुसी लागेको छ, एकदमै खुसी लागेको छ। एक एकजना आर्टिस्टलाई चार पाँच चार पाँचजना आर्टिस्ट जर्नलिस्ट पुग्ला जस्तो रहेछ भिडभाड देखेर त। यो निकै डेभलप देखिएको कुरा हो। अब दाल भात तरकारीको कुरा जहाँसम्म छ, आज हामी दाल भात तरकारीको पत्रकार सम्मेलनतिर लागिरहेको छौँ। दाल भात तरकारी नाम आफै राम्रो छ। जुन दाल भात तरकारीको लागि हामी दिनका दिन मिहिनेत गरिरहेका हुन्छौँ, दाल भात तरकारीबाट छुटिरहेका हुन्छौँ। कतिपय मान्छेहरू दाल भात तरकारीकै लागि देश चलाउनु पर्ने अवस्था हुन्छ, देशमा शासन अगाडि बढाउनु पर्ने कुरा हुन्छ। दाल भात तरकारी नै अब फिल्म बन्दैछ, दाल भात तरकारी मिठो हुन्छ भन्ने विश्वास लागेको छ। हामी हरिवंश र म आज काम गरेको 38 वर्ष भइसकेको छ। हामीले सुरुमा रङ्गमञ्चलाई धेरै ध्यान दियौँ, रङ्गमञ्चमा धेरै समय बितायौँ, सङ्गीतमा समय बितायौँ, रेडियोमा समय बितायौँ, टेलिचलचित्रहरूमा समय बितायौँ। अब आएर केही विज्ञापनहरूमा पनि समय बितायौँ। अब आएर चलचित्रले राम्रो प्लेटफर्म पाएको छ, चलचित्रमा ध्यान दिनु जरुरी भएको छ। त्यसकारण म संसार अब चलचित्रतिर अगाडि बढेको छ। केही महिना अगाडि 70 गते चलचित्र बनेको थियो। यसले म अमेरिकामा थिएँ केही दिन अगाडि, मैले थाहा पाएँ, अमेरिका बसेर खुसी लागेको थियो मलाई कि अमेरिका यो 70 गतेले यो वर्षको सबभन्दा बढी सर्वाधिक कलेक्सन गर्न सफल भएको चलचित्रमा परेको रहेछ 70 गते। मानिसहरूमा कला क्षेत्रमा काम गर्दाखेरि भनेको दुई चारवटा काम गर्दाखेरि सफल हुने बित्तिकै अहङ्कारको भावना आउन सक्छ। सफलता मैले यसो गरेँ उसो गरेँ सफलताको भावना आउन सक्छ। हरिवंश र म 38 वर्ष भइसक्यो काम गरेको, कहिले अहङ्कारको भावना आएन हामीमा। एक त हामी दुईजना सँगै मिलेर काम गरेकोले राम्रोसँग फुर्कनु पनि डर लाग्ने, दुईजना म अलिक फुर्काउँ भने हरिवंशले के भन्ला भनेर फुर्कनु कन्ट्रोल हुन्थ्यो, हरिवंश फुर्कनु भने मोहन दाइले के भन्ला भनेर कन्ट्रोल हुन्थ्यो। दुईजनाले काम गर्दा एकले अर्कालाई नै कन्ट्रोल गरिएको थियो, नियन्त्रण भएको थियो हामी, जसले गरेर हामी आज 38 वर्षसम्म काम गऱ्यौँ, अझ अगाडि बढ्नेछौँ। मलाई पार्किन्सनको रोगले ग्रस्त छु म, ग्रस्त भए पनि मलाई हिम्मत छ। म अब केही हप्तापछि म एकातिर तार त राखिसकेको छु, अर्कोतिर पनि तार राख्छु, अर्कोतिर तार राखेर म फेरि अझ अझ काम गर्न सक्षम हुन्छु भन्ने मलाई विश्वास लागेको छ। यसमा संलग्न भएको सबै आर्टिस्टहरूलाई बधाई दिन चाहन्छु, एक एकलाई बधाई दिन चाहन्छु। सम्बन्धित बास्कोटाको त कुरा गर्ने साध्यै छैन। किङ मिदास जस्तो मान्छे सङ्गीतमा जहाँ हात हालेको सुन भइहाल्ने त्यस्तो मान्छे हुनुहुन्छ। वसुदेव त मेरो के गर्ने के ड्रामा पनि सँगै पार्टनर भएर खेलेको थियौँ, धेरै पछि यसपालि सँगै पार्टनर भएर खेलेको थियौँ। हामी एकदम फाप्ने पार्टनरमा पर्छौँ। नयाँ आर्टिस्टहरू प्रियङ्का कार्की बहिनीलाई कति तारिफ गर्नु, अहिले पनि जल्दो बल्दो, वर्षा राउत जल्दो बल्दो, सबै आर्टिस्टहरू जल्दो बल्दो हुनुहुन्छ। दाल भात तरकारी अचार जस्तै सबैलाई जति खाए पनि नअगाउने मिठो किसिमको फिल्म बन्नेछ भन्ने विश्वासका साथै यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
चलचित्र हो भन्ने घोषणा गर्न चाहन्छु। हुन त यो घोषणा मैले आफ्नो मेरो जन्मदिनको दिन, मैले मेरो बर्थडेको दिन मैले घोषणा गरिसकेको थिएँ, तर अफिसियली घोषणा चाहिँ आज हुन गइरहेको छ। पात्रहरूको नाम मैले दोहोऱ्याएर भन्दाखेरि समय धेरै खर्चिन्छ। पात्रहरू सबै हाम्रो सधैँ उद्घोषक अत्यन्तै ट्यालेन्ट भाइ नरेश भट्टराई भाइबाट भनिसक्नुभयो। निर्माताज्यूहरू पनि हाम्रो नयाँ निर्माताज्यूहरू थपिनु भएको छ, उहाँ पनि हाम्रो नरेश भाइजीले भनिसक्नु भएको छ। मैले हल्का दाल भात तरकारीको कुरा गर्दाखेरि दाल भात तरकारीको कथा पटकथा संवाद श्रद्धेय दाजु हरिवंश आचार्यले लेख्नुभएको छ। यसमा तिनवटा गाना रहनेछ। यो तिनवटा गाना पनि हरिवंश आचार्यजीले लेख्नुभएको छ र यसमा सङ्गीत दिनुभएको छ श्रद्धेय दाजु शम्भुजित बास्कोटाले। यो मङ्सिरको पहिलो हप्ताबाट हामी छायाङ्कनमा जाँदैछौँ र वैशाखको 13 गते संसारभरि एकै दिन रिलिज गर्ने जमर्को गरेको छौँ। देश काल परिस्थितिलाई मध्यनजर राख्दै अगाडि बढ्नेछौँ। यसको लगानी 2 करोड 25 लाखको लगानी रहनेछ। यो सम्पूर्ण सुटिङ काठमाडौँभित्र, काठमाडौँ, भक्तपुर र ललितपुरमा हामी सुटिङ गर्दैछौँ भने गानाको लागि चाहिँ रिसर्च गर्दैछ। हत भए जस नेपालभित्रै हुन्छ, पोखरा, चितवन अथवा कुनै अर्को ठाउँ जान सक्ला, धेरै टाढा जानु पर्दैन। र 70 गतेको अपार सफलतापछि 70 गतेलाई सम्पूर्ण 2 करोड 90 लाख दर्शकहरूको आशीर्वाद, सद्भाव, माया बटुल्दै त्यसमा भएका कमी कमजोरीलाई मध्यनजर राख्दै यो दाल भात तरकारीलाई अझ बढी परिष्कृत गर्दै, अझ बढी फुलबुटा गाँच्दै 100% इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट तरिकाले यो दाल भात तरकारी विशुद्ध हास्य फिल्म रहन जान्छ भन्ने मैले घोषणा गर्न चाहन्छु। र अरूभन्दा पनि यहाँ जति यो भिड हाम्रो पत्रकार साथीभाइहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ, यही सद्भाव, आशीर्वाद, माया, स्नेह पत्रकार भाइबाट विगत 40औं वर्षदेखि स्पेसल मैले र महासञ्चारसँग आबद्ध चिजहरूबाट तपाईँहरूबाट आशीर्वाद पाइरहेका छौँ। आउँदा दिनहरूमा यो आशीर्वाद, सद्भाव, माया पाइ नै रहनेछौँ भन्ने हामीले पूर्ण विश्वास पनि लिएका छौँ। र दाल भात तरकारी फेरि पनि मैले भन्न चाहन्छु, दाल भात तरकारी एउटा विशुद्ध नेपाली टेस्टको चलचित्र बन्नेछ। यसमा लुक्लाको राजमा, जोमसोमको आलु, जोमसोमको प्याज र नेपाली प्योर 100% नेपाली खाना बनाउने कोसिस हामी गर्नेछौँ।
स्क्रिप्ट सुनाउन गएको थिएँ। अनि अङ्कलले मैले लेखेको चिजहरू मन पराउनु भयो। अनि अङ्कलले मलाई अर्कै एउटा स्क्रिप्ट फेरि सुनाएर पठाउनु भयो। अनि यसको लागि तिमी डाइरेक्सन गर नि त भन्ने खालको कुराहरू उठ्यो। अनि त्यहाँबाट चाहिँ यो डाइरेक्सनको कुरा चाहिँ त्यहाँबाट उठेर अहिलेसम्ममा आइपुग्यो। त्यसको लागि म हरि अङ्कललाई धेरै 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 बटम अफ my हार्टको ग्रेटिट्युड दिन चाहन्छु। अनि मदन अङ्कल जसले मलाई इभेन्ट गर्दाखेरि होस् वा मसँग आबद्ध भएर धेरै कुराहरू गर्दै होस्, मलाई सधैँ तपाईँको एउटा पोजिटिभ भाइब दिइरहनुहुन्थ्यो, सरसल्लाह दिइरहनुहुन्थ्यो। त्यही भएर मदन अङ्कललाई पनि मेरो ग्रेटिट्युड। अनि बुवाले तत साह्रै विकिस बद्री बनाइसकेपछि म अफिसियल्ली फिल्महरूमा एज अ असिस्टेन्ट डाइरेक्टर भएर काम गर्न थालेको हुँ। भनेपछि मलाई गेटवे देखाउने मेरो बुवा किरण केसीलाई thank you. र त्यही हो, मैले अहिलेसम्म 18 वर्षसम्म सिकेको डाइरेक्सनको स्क्रिप्टको कुराहरूले गर्दाखेरि नै हामीले यो फिल्म बनाउन खोजेका हौँ। अब मेरो अनुभवहरू सँगालेर मैले जानेका कुराहरू यो दाल भात तरकारीमा राम्रोसँग गर्नेछु। अब बाँकी चलचित्र सुटिङ मङ्सिर 1 गतेदेखि हुँदैछ र प्रदर्शन तपाईँको वैशाख 13 गते हुँदैछ। पछि अब आफूले गर्न सक्ने क्षमताले म गर्नेछु। धन्यवाद।
अहिले फ्लोर ओपन भइसकेपछि सक्नुहुनेछ। र अब भने यहाँहरूलाई म यो दाल भात तरकारीको बारेमा आचार्य, यो दुई सम्मानित नाम, उदाहरणीय नाम, यो नामलाई म आसन ग्रहणका लागि आग्रह गर्छु। मदन दाई अमेरिकाबाट आउनु भएको छ र मदन दाईको मुहार हेर्दा, दाईलाई हेर्दा, दाई उज्यालो देख्दा हाम्रो पनि मुहार उज्यालो भएको छ। दाई हेल्दी देखिनु भएको छ, यङ देखिनु भएको छ। दाईलाई शीघ्र स्वास्थ्य लाभको कामना, यस्तै हुनु दाई सधैँ हामी यही चाहन्छौँ। र मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य भन्ने बित्तिकै उदाहरणीय, अनुकरणीय जोडी र मित्रताको हिसाबमा कुरा गर्दा उदाहरणीय, सहकार्यको हिसाबमा गर्दा उदाहरणीय, सफलताको हिसाबमा कुरा गर्दा उदाहरणीय, सामाजिक कार्यको हिसाबमा कुरा गर्दा जानकारी दिँदैछौँ। र मङ्सिरको पहिलो साताबाट दाल भात तरकारी सुटिङ हुँदैछ। मङ्सिरको पहिलो साताबाट यसको लोकेसन काठमाडौँ र फिल्म महारमाइलो बन्छ भने सुदन केसी। सुदन सुदनलाई पनि मैले धेरै चिनाइराख्नु पर्दैन। सुदन अब किरण दाईको छोरा, रगतमै त्यो कलाकारिता छ, चलचित्र को त्यो किरा, त्यो भूत सबै छ सुदनमा। र सुदनको चलचित्र यथास्थानमै उभिदिनका लागि आग्रह, ताली हामी बजाउँछौँ। एमन श्रेष्ठ चलचित्रको निर्माता लगानीकर्ताहरू, नरेन्द्र कंसाकार, नरेन्द्र दाई, शिवहरि पौडेल, शिवहरि दाई कता, दीर्घ गुरुङ चलचित्रको निर्माता, अनुराग कुवर, अनुराग उता, शिशिर बाङदेल, शिशिर कता, शिशिर यता, विल्सन विक्रम राई, विल्सन चलचित्र निर्माताको म यो नाम लिइरहेको छु, ढाका टोपी लाएर चिटिक्क परेर आउनु भएको छ Wilson. Dipendra Khaniya, radio audio Dipendra Khaniya चलचित्र निर्माता, सुमित मैनाली, सुमितजी क्यु सिनेमा, उहाँहरू निर्माता। निर्माताको नाम म एकचोटि फेरि सर र यहाँहरूलाई भन्छु, रमिला आचार्य, एमन श्रेष्ठ, नरेन्द्र कंसाकार, शिवहरि पौडेल, राजाराम पौडेल, दीर्घ गुरुङ, अनुराग कुवर, शिशिर बाङदेल, विल्सन विक्रम राई, दिपेन्द्र खनिया, सुमित मैनाली चलचित्र निर्माताहरू हुनुहुन्छ उहाँहरू। अब चलचित्रको कलाकार मदन कृष्ण श्रेष्ठ, मदन दाजु, हरिवंश आचार्य, निरुता सिंह, निरुताजी मुम्बई हुनुहुन्छ, अब यो चलचित्रको सुटिङका लागि आउनुहुन्छ। प्रियङ्का कार्की, पुष्प खड्का, स्वस्तिमा खड्का, वर्षा राव, वर्षाजी नायिका वर्षालाई म अगाडि बोलाउँछु। प्रियङ्काजी पनि आउनुभयो, पुष्पजी पनि आउनुभयो, तपाईँहरू तिनैजना आउनुहोस्। किरण केसी चलचित्रको कलाकारमा, शिवहरि पौडेल, शिवहरि दाई, राजा आसन ग्रहण गराएपछि धेरैलाई संतृप्त हुन्छ। यमन श्रेष्ठ, मोहित वंश आचार्य, जयनन्द लामा, शिशिर बाङदेल, अनुराग कुवर, विल्सन विक्रम राई, सुरेन्द्र केसी, नरेन्द्र कंसाकार, रबिन तामाङ, उहाँहरू यो चलचित्रको कलाकार। र अझै केही कलाकारहरू पछि हामी नाम भन्नेछौँ। यो चलचित्रमा सङ्गीत शम्भुजित बास्कोटाज्यूको, शम्भुजित बास्कोटाज्यूलाई म अगाडि आमन्त्रण गर्छु। सर्वप्रिय उदाहरणीय सङ्गीतकार शम्भुजित बास्कोटा, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको
बादशाह छक्का पन्जाका प्रोड्युसर, के अरे छक्का पन्जाका भन्दा सरी चौका दाउका प्रोड्युसर अति आदरणीय दाजु र हाम्रो दाल भात तरकारीको पनि सङ्गीतकार हाम्रो सम्भुजित बास्कोटाज्यू, अति आदरणीय दिदी वसुन्धराज्यू, मैले ज्यादै नै रेस्पेक्ट गर्नुपर्ने दिदी हो। अनि प्यारी बहिनी मेरो छोरी बा भन्ने गरेका छिन् यिनले, प्रियङ्का कार्की, प्यारो भाइ हाम्रो पुष्प खड्का र अर्की हाम्री बहिनी वर्षा राउत र अर्को हाम्रो के अरे स्वस्तिमा खड्का बहिनी चाहिँ रातभरि सुटिङ भएर अहिले 3:30 बजे राति घरमा गएर सुत्न गइन्, त्यस कारणले उहाँ उपस्थित हुन सक्नु भएको छैन। र अर्को हाम्रो निरुता बहिनी बम्बईमै हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। र आज हाम्रो जुन यो महासञ्चारको प्रस्तुति र किरण केसीको दाल भात तरकारीको निम्तालाई सहस्र स्वीकार गरेर यहाँ पालिदिनु भएकोमा तपाईँहरूलाई सर्वप्रथम म हार्दिक हृदयदेखि नै स्वागत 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 गर्न चाहन्छु। र दाल भात तरकारीको कुरा गर्दा